हेर्दा खाइलाग्दा मोटा घाटा देखिने।
आज वातावरणको सरसफाई सर्वत्र चासोको विषय बनेको छ।
60औं जन्मदिन मनाउन कोही राजदरबार।
पक्ष दुवै गम्भीर हुन आवश्यक छ।
विकसित राष्ट्रमा भएको आगमन पहलले गर्दा दुःख कतिले पाए ध्यान छैन।
बासिन्दाहरूको घर काठमाडौँ महानगरपालिकाले नै भत्काएपछि।
लैङ्गिक विभेदमा परेका समुदायले पौष महिनाको पहिलो हप्ता देशको सर्वोच्च न्यायालयले गरेको निर्णयको स्वागत गर्दै लैङ्गिक विभेदमा परेकाहरूको पक्षमा लड्दै आएको नीलहिरा समाजले राजधानीमा खुसियाली आदान प्रदान कार्यक्रमको समेत आयोजना गरेको छ। विगतको समयमा पूर्ण रूपमा खुल्ला हुन नसकेका राज्यद्वारा नै उपेक्षा गरिएका तेस्रो लिङ्गीहरू उक्त कार्यक्रममा खुसीका साथ नाचगान गरेका थिए भने केही चर्चित कलाकारहरू समेत सहभागी भएका थिए।
पनि तिम्रो याद आउँछ सधैँ सधैँ, आखिरमा झस्केर उठ्छु, यता उति तिमीलाई खोज्छु, मेरो माया म चारैतिर तिम्रो नै आवाज सुन्छु।
दिन काट्न गाह्रो छ, रात बित्न साह्रो छ, तिम्रो याद मलाई सधैँ नै आउँदछ, आँखाको आँसु बनी झरी बस्दछ।
गत पौष 5 गते सर्वोच्च अदालतले समलिङ्गी, तेस्रो लिङ्गी लगायतका लैङ्गिक विभेदमा परेकाहरूको पक्षमा फैसला गर्दै उनीहरूलाई पहिचान खुल्ने गरी नागरिकता लगायतका परिचय पत्र उपलब्ध गराउन सरकारका नाममा आदेश जारी गरेको थियो।
आएको छ।
लैङ्गिक विभेदमा परेकाहरूको पक्षमा सर्वोच्च न्यायालयको उक्त निर्णयपछि त्यस क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरू मात्र होइन, विभिन्न सञ्चार माध्यम लगायत अन्य सङ्घ संस्थाहरूले समेत निर्णयको स्वागत गरेका छन्।
अङ्ग्रेजी नयाँ वर्ष एउटा अङ्ग्रेजी गीत नहेरिकन सायद एकदमै गरमागरम नृत्य लिएर आउँदै हुनुहुन्छ कुमारी।
त्यसमध्ये नेपालको टेलिभिजन इतिहासमा पहिलो अनलाइन टेलिभिजनको रूपमा स्थापना भएको www.ana.com.np ले त लैङ्गिक विभेदमा परेका दुईजनालाई रोजगारी नै दिने भएको छ। सो कुराको घोषणा सोही खुसियाली कार्यक्रममा उक्त टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत कुमार श्रेष्ठले गर्नुभयो।
अब हामी यो देशमा, यो नेपालमा हामीले गर्व गर्नुपर्ने कुरा के छ भने हाम्रो we are human being भएको नाताले अब हाम्रो समाजमा दुईटा होइन तीनवटा ह्युमन बिइङहरू छ भनेर हामी त्यसलाई गर्व गर्नुपर्छ र उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ हरेक कुरामा। र त्यसको लागि हाम्रो एसोसिएटेड न्युज एजेन्सीले दुईजना personality from Blue Diamond Society, उहाँहरूको समाजबाट दुईजना हामीले चाहिँ पर्सनालिटीलाई इन्डोर्स गर्ने हामीले सोचेका छौँ र हामी आउने फ्युचर अब उहाँहरूसँग कुरा गरेर हामी दुईजना पर्सनालिटीलाई हामी अनलाइन मिडिया एसोसिएसनमा पछि र अहिले हाललाई चाहिँ हामी ana.com.np मा चाहिँ उहाँहरूलाई दुईजनालाई इन्डोर्स गर्छौँ।
उनीहरूले रोजगारी मात्र होइन, सो समुदायका विषयवस्तु समेटिएको कार्यक्रम हप्ताको एकपटक सो टेलिभिजन मार्फत सञ्चालन समेत गर्ने भएका छन्। यस घोषणापछि उक्त टेलिभिजन सो समुदायका सदस्यहरूलाई रोजगारी उपलब्ध गराउने नेपालमा पहिलो सञ्चार माध्यम समेत हुने भएको छ। उक्त निर्णयपछि आफ्नो मनोबल झन बढेको बताउनुहुन्छ नीलहिरा समाजका अध्यक्ष सुनिल बाबु पन्त।
यो बाँच्न पाउने हिंसाबाट फ्रिडमको कुराहरूको साथसाथै त्योभन्दा अगाडि हामीहरू अरू नागरिक सरह नै एकदमै सक्षम छौँ, केपेबल छौँ, काम गर्न सक्छौँ, त्यसको लागि कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने प्रमाण गर्ने ठाउँ मात्रै हामीले पाएका थिएनौँ, त्यो स्पेस पाएका थिएनौँ, अपर्च्युनिटी पाएका थिएनौँ। अब बिस्तारै त्यो स्पेस अपर्च्युनिटी पाइरहेका छौँ।
सर्वोच्चको यस निर्णयले लिङ्गी आधारमा कसैमाथि भेदभाव गर्न नहुने मान्यता स्थापित गरिदिएको छ भने उक्त मान्यतालाई वैधानिकता दिन सरकारले सर्वोच्चको आदेशलाई चाँडो कार्यान्वयन गर्नुपर्ने देखिन्छ। Kishore Kumar Paudel, ana.com.np।
हेर्दा खाइलाग्दा मोटा घाटा देखिने।
आज वातावरणको सरसफाई सर्वत्र चासोको विषय बनेको छ।
60औं जन्मदिन मनाउन कोही राजदरबार।
पक्ष दुवै गम्भीर हुन आवश्यक छ।
विकसित राष्ट्रमा भएको आगमन पहलले गर्दा दुःख कतिले पाए ध्यान छैन।
बासिन्दाहरूको घर काठमाडौँ महानगरपालिकाले नै भत्काएपछि।